हिरासतबाटै रबि लामिछानेको डायरी गायब। आज पनि रातारात रबि लामिछानेलाई अन्तै सार्न सकिने आशंकासहित रासोपा नेता तथा कार्यकर्ताले कास्की प्रहरीको गेटमै दिए धरना। दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले हिरासतमा लेखेको डायरी कास्की प्रहरीले जफत गरेको छ। आफू पक्राउ परेदेखि नै दैनिक डायरी लेख्ने गरेका रबि लामिछानेको डायरी उनलाई चितवनबाट पोखरा लैजाने क्रममा कास्की प्रहरीले गायब पारेको हो। काठमाडौँ र चितवनमा बयानको क्रममा समेत रबि लामिछानेले डायरी आफूसँगै बोकेका थिए। बुधबार मध्यरातमा चितवनबाट पोखरा लैजाँदा रबि लामिछानेले झोलामा डायरी, किताब र कपडाहरू बोकेका थिए। तर कास्की प्रहरीले पोखरा पुर्याएर रबि लामिछानेलाई झोला बुझाउँदा भने डायरी गायब बनाइएको रबि लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले बताएका छन्। बुधबार मध्यराती एकाएक चितवनबाट पोखरा लगेपछि रबि लामिछानेले आफू हिरासतमा रहँदा लेख्ने गरेको डायरी खोजेका थिए। पोखरा हिरासतमा पुगेपछि प्रहरीले दिएको झोला खोल्दा त्यहाँ सो डायरी नभएको भन्दै रबि लामिछानेले गुनासो गरेको कुरा रबि लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले बताएका छन्। उहाँले कास्की हिरासत पुर्याएदेखि नै आफूले दैनिक लेख्ने गरेको डायरी खोजिरहनु भएको छ, तर प्रहरीले भने दिएको छैनन्। बिहानैदेखि तपाईँको डायरी फिर्ता दिन्छौँ भन्दै अल्झाउने काम भइरहेको छ, टालटुल गर्ने काम भइरहेको छ, उनले भने।
राति मध्यरातमा उठाएर दिनभरि बयान लिएको मान्छे थाकेर सुतेको अवस्थामा उठाएर तपाईँलाई अहिले लैजानुपर्छ कास्की भनेर प्रहरीले ल्याएर त्यो घटनापछि खासमा उहाँको डायरी लिइएको भनिएको छ। र यहाँ कास्कीमा चाहिँ कास्की जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेका शुभचिन्तक भनौँ दिदीहरूले चाहिँ आज पनि फेरि केही हुनसक्छ, हाम्रो सभापति रबि लामिछाने असुरक्षित हुनुहुन्छ भन्दै उहाँहरूले यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि बस्ने बताउनु भयो। उहाँहरू यहाँ बसिराख्नु भएको छ। यतिखेर पनि दिदीहरू खाना खाएर आज यहीँ बस्ने आज राति भनेपछि हामीलाई पनि उहाँहरूले जानकारी गराउनु भयो यो विषयमा, हामी पनि उहाँहरूसँगै बस्ने भनेर कास्की जिल्ला प्रहरी कार्यालय अगाडि छौँ। यो तपाईँले कास्की जिल्ला प्रहरी अगाडि कार्यालय देख्नुहुन्छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई राखिएको छ। खास गरी जुन हिजोको घटना फेरि पनि नदोहोरिला भन्न सकिँदैन। सभापति लामिछानेलाई आजै नै राति पर्सा लगेला उहाँको अनुमति बिना, उहाँलाई जानकारी अन्तर्राष्ट्रिय खास गरी यो चाहिँ सुतेको बेलामा कसै व्यक्तिको हिरासतमा भएको व्यक्ति जो बिहान 8 बजे खाना खाएर बयानका लागि भनेर लगियो, कुरा गर्न खोज्नु भएको थियो, आफ्नो परिवारका सदस्यहरूसँग कुरा गर्न खोज्नु भएको, कसैले पनि फोन गर्न दिएन। त्यसको आज पनि त्यो ज्याजती हुनसक्छ भनेर कास्कीका दिदीहरू यहाँ हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू घरबाट आएर यहाँ बसिराख्नु भएको छ।
रबि लामिछानेलाई पोखरा पुर्याइएको करिब 2 दिन बित्न लाग्दा समेत प्रहरीले उक्त डायरी फिर्ता गरेको छैन। रबि लामिछानेका स्वकीय सचिवका अनुसार रबि लामिछानेले आफ्नो जीवनको भोगाई, हिरासतको जीवन, पार्टीको रणनीति र महत्त्वपूर्ण टिप्पणीहरू उक्त डायरीमा लेखेका थिए। रबि लामिछानेले हिरासतमै रहँदा आफ्नो डायरीलाई समेटेर पुस्तक प्रकाशन गर्ने तयारी समेत गरेका थिए। हिरासतमा रहेका सांसदकै चौथो ठूलो दलका सभापति रबि लामिछानेको डायरी हराएको प्रकरणमा कास्की प्रहरीले भने गैर जिम्मेवारी जवाब दिएको छ। रबिको डायरीबारे प्रश्नमा कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले रबि लामिछानेको पुस्तक डायरी आफूहरूले नचलाएको बताएका छन्। यसरी रबि लामिछानेको उक्त डायरी हराएको प्रसङ्ग र रातारात कसैलाई पनि सूचना नदिई रबि लामिछानेलाई चितवनबाट पोखरा लगेको घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले शङ्कास्पद रूपमा हेरेको छ। रबि लामिछानेलाई आज पनि अन्यत्र सार्न सक्ने भन्दै रातभर जसो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू तथा नेताहरू कास्की प्रहरीको गेटमै गएर धरना बसेका थिए। यसरी रबि लामिछानेलाई रातारात धरपकड गर्दै पोखरा पुर्याउनु र रबिको डायरी हराउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा शङ्काको विषयको रूपमा हेरेको छ। रबि लामिछाने पक्राउ परेको दिनदेखि नै राजनीतिक प्रतिशोध साधेर आफ्ना सभापतिलाई पक्राउ गरेको घटनालाई पनि गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। एउटा थुनुवाको पनि मानव अधिकार हुने र रबि लामिछानेको मानव अधिकार हनन गरिएको विषयलाई अन्तर्राष्ट्रियकरण गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले रबि लामिछानेमाथि पछिल्लो समय राज्यले साधेको प्रतिशोधको विषयमा अन्तर्राष्ट्रियकरण गरिने बताएका छन्। राति सुतिरहेको समयमा ढोका ढकढक गर्दै अपहरणकारीकै शैलीमा रवि लामिछानेलाई चितवनबाट पोखरा ल्याइएको उनले बताएका छन्। यता प्रहरीले भने रविकै सुरक्षाका लागि रातारात कसैलाई थाहा नदिई सुटुक्क पोखरा ल्याउनु परेको बताएको छ। रवि लामिछानेलाई चितवन लैजाँदा दिनभरि जसो चितवन तनावग्रस्त भएपछि पोखरा लैजाने क्रममा पनि विभिन्न ठाउँमा आन्दोलन हुन सक्ने आशंकासहित प्रहरीले रवि लामिछानेलाई सुटुक्क पोखरा ल्याएको बताएको छ। यस्तै 48 दिनदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई घन्टौं बयान गर्ने क्रममा करिब 200 वटा भन्दा बढी प्रश्नहरू सोधिएको छ। ती सबै प्रश्नहरूको रवि लामिछानेले इन्कारी बयान दिएका छन्। आफूले सहकारी ठगी नगरेको उनले बताएका छन्। सहकारी ठगी तथा साङ्गठित अपराधको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4 फरक फरक जिल्लाहरूमा बयान दिँदा सबै जिल्लामा इन्कारी बयान दिएका हुन्। यी सब जिल्लामा रवि लामिछानेलाई घन्टौंसम्म बयान गरिएको थियो। उक्त समयमा उनलाई 200 भन्दा बढी प्रश्नहरू सोधिएको थियो। सबै प्रश्नहरूको जवाफमा रविले इन्कार गरेका छन्। गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरबाट पक्राउ परेका रवि लामिछानेलाई सुरुमा पोखरा लगेर अनुसन्धान गरिएको थियो। त्यस पश्चात बुटोल लगिएको थियो र रवि लामिछानेलाई गत साता काठमाडौँ ल्याइएको थियो भने 2 दिन अगाडि चितवनमा लगिएको थियो। चितवनमा पनि रवि लामिछानेलाई 2 दिन बयान गराइएको थियो। बयानको अन्तिम दिन चितवनमा विशाल आन्दोलन भएपछि भोलिपल्ट पनि यस्तै आन्दोलन हुन सक्ने आशंकासहित रवि लामिछानेलाई रातारात पोखरा लैजानु परेको प्रहरीले बताएको छ। रवि लामिछाने, जीबी राई, छविलाल जोशी लगायतका गोर्खा मिडियाका सञ्चालकहरू विरुद्ध अहिले विभिन्न जिल्लामा पक्राउ पुर्जी जारी भइरहेको छ र बयानको क्रममा लगिँदै आएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पर्साबाट पनि पक्राउ पुर्जी जारी भएको छ। त्यसैले रवि लामिछानेलाई फेरि पनि रातारात पर्सा पुर्याइन्छ कि भन्ने आशंका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र नेताहरूमा रहेको छ।